सबैजनालाई सुप्रभात। आज बिहान करिब आधी घन्टा अगाडिदेखिबाट वैकुण्ठपथ टोलमा, जुन चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 5 लङ्कु स्थित वैकुण्ठपथ टोल खरेटोलमा स्थित दालमोट र फुरन्दाला कारखानामा चाहिँ आगजनी भएको छ।
बल्ल पानी हाल्न।
उतापट्टिको दमकलले उतापट्टिको दमकल बसिरहेको।
नमस्ते।
आधी घन्टा बल्ल पानी हाल्न।
के रहेछ त्यो खास?
यो दालमोट उद्योग।
दालमोट उद्योग फुरन्दानाको दाइ।
ग्यास पड्किएको थियो अरे।
अलि अघि।
करिब 5:30 बजेको समयमा खाना पकाउने ग्यास पड्किए पश्चात सल्किएको आगो यति बेला यो लङ्कुको धारापानी स्थित यो खरेटोल भन्ने स्थानमा, जुन चाहिँ जेम्स फन पार्क रहेको छ, जेम्स फन पार्कको चाहिँ अपोजिट साइडमा रहेको यो दालमोट र फुरन्दाना कारखानामा भीषण आगजनी भएको छ। आगो यति बेला नियन्त्रणभन्दा बाहिर रहेको यहाँहरूमा आज जानकारी गराउन चाहन्छु।
के छ? हात त नमिलाइ। कहाँबाट? जाने हो यहाँनिर।
हामीहरूले गर्ने सानो एउटा लापरवाहीको कारणले गर्दाखेरि अपूरणीय क्षति हुन पुग्दछ। त्यस कारणले गर्दाखेरि सबैजना सचेत रहन एकदमै जरुरी छ। म नजिक जान लागिरहेको छु, यहाँलाई जानकारी गराउन चाहन्छु। जुन जेम्स फन पार्क भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित जेम्स फन पार्क रहेको छ। जेम्स फन पार्कको अपोजिट साइडमा रहेको दालमोट र फुरन्दाना कारखानामा एकसाथ आगजनी भएको छ। आज बिहान करिब 5:30 बजेतिर खाना पकाउने ग्यास पड्किए पश्चात यो आगो लाग्न सुरुवात भएको यहाँहरूमा आज जानकारी गराउन चाहन्छु। यति बेला दमकल पनि आइसकेको छ। देशैभरि कोरोना भाइरसको सङ्क्रमणले जुन किसिमको त्रास बढिरहेको छ, यो सँगै यस्ता किसिमका आगजनीका फुटकर घटनाहरू पनि घटिरहेको छ। केही दिन अगाडि मात्रै माडीमा भएको आगजनीमा परी एकजना 9 वर्षीय बालिकाले ज्यान गुमाउन परेको थियो। सबैजना सचेत रहन जरुरी छ।
भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित जुन ठाउँमा जेम्स फन पार्क रहेको छ, यहाँले जेम्स फन पार्क धेरै चिन्नुहुन्छ। जेम्स फन पार्कको अपोजिट साइडमा रहेको यो दालमोट र फोरनदाना कारखानामा आज बिहान 5:30 बजे खाना पकाउने ग्यास पड्के पश्चात यो आगजनी सुरुवात भएको हो। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढे पश्चात देशैभरि त्रास बढिरहेको यो बेलामा भएको दुःखद घटनाले अवश्य पनि बिस्तारै बिस्तारै बढिरहेको खाद्यान्न अभावमा यो फ्याक्ट्रीले केही आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। यद्यपि लगभग खानेकुराहरू धेरै जलेर नष्ट भइसकेको हामी बाहिरबाट आकलन गर्न सक्छौँ, किनकि आगजनी नियन्त्रणभन्दा निकै नै बाहिर रहेको छ। यहाँलाई यो जानकारी गराउन चाहन्छौँ। खानेकुराहरू बाहिर निकाल्ने प्रयास गरिरहेको छ। सारस फुरन्दाना कोरोना भाइरस कोभिड-19 को यो सङ्क्रमण पश्चात देश दुखिरहेको यो समयमा, देशमा सन्तास फैलिरहेको यो समयमा भरतपुर महानगरपालिका वडा नम्बर 5 स्थित जुन ठाउँमा जेम्स फन पार्क रहेको छ, जेम्स फन पार्कको अपोजिट साइडमा रहेको यो फुरनदाना र दालमोट कारखानामा भीषण आगजनी भएको छ। आज बिहान करिब 5:30 बजेतिर खाना पकाउने ग्यास पड्के पश्चात सुरुवात भएको यो आगजनी यति बेला नियन्त्रणभन्दा बाहिर रहेको छ। भरतपुर महानगरपालिकाको एउटा दमकल आगो नियन्त्रणको लागि आएको थियो भने भर्खरै मात्र पुनः पानी लिनको लागि गएको छ। यो आगो नियन्त्रण गर्नको लागि कम्तीमा पनि 3वटा 4वटा दमकलले एकसाथ काम नगरेको खण्डमा यो आगो पूर्ण रूपमा नियन्त्रणमा आउन नसक्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु, किनकि भित्र खानेकुराहरू रहेका छन्। यस कारणले गर्दाखेरि पनि यो आगो नियन्त्रणमा लिएर आउनको लागि एकदमै कठिन देखिन्छ। हामीले विपदको समयमा खाना बनाउँदाखेरि भनौँ अथवा भनौँ हामी सबैजना सपरिवार घरमा हुन्छौँ। यति बेला भनौँ न जति धेरै हाम्रो मुभमेन्ट रहन्छ त्यति नै धेरै यो खतरा हुने कुरा पनि रहन्छ। यस कारणले गर्दाखेरि हामी सबैजना सचेत रहन चाहिँ जरुरी छ। केही दिन अगाडि मात्र माडी नगरपालिकामा एकजना बालिकाले आगलागीबाट नै ज्यान गुमाउनु परेको थियो, 9 वर्षीय बालिकाले। र यो पश्चात यहाँ यो आगलागीबाट भित्र के कस्तो किसिमको क्षति भएको छ अहिलेसम्म यसको पूर्ण विवरण आउन भने बाँकी रहेको छ। यद्यपि उद्धार कार्य भने जारी छ।
परिस्थिति यस्तो छ कि यति नजिकको स्थानमा आगलागी हुँदाखेरि नियन्त्रणमा आउन सकेको छैन। किनभनेदेखि हामीसँग अत्यावश्यक साधनहरूको अभावको कारणले गर्दाखेरि पनि यो स्थिति आएको हामीले आकलन गर्न सक्छौँ, किनकि अहिलेसम्म मात्र एउटा दमकल काम गरिरहेको छ। यति बेला सीमा सुरक्षा बल सशस्त्र प्रहरीको टोली घटनास्थलमा आइपुगेको छ र यो उद्धारको लागि हेरौँ आगो नियन्त्रणमा लिएर आउन सक्छ या सक्दैन। यो आगोको प्रकृति हेर्दाखेरि नियन्त्रणभन्दा निकै नै बाहिर गइसकेको छ। यति बेला सीमा सुरक्षा बल सशस्त्र प्रहरीको टिम घटनास्थलमा जुन ठाउँमा आगजनी भइरहेको छ यस स्थलमा आइपुगेको छ र नेपाली सेनाको दमकल यति बेला आगलागी भइरहेको स्थलमा आइपुगेको छ। दुईवटा दमकलले एकसाथ काम गर्दा हेरौँ यो आगोलाई नियन्त्रणमा लिएर आउन सक्छ या सक्दैन। हामी चाहन्छौँ यो आगलागीबाट कुनै पनि मानवीय क्षति नहोस्। यति बेला नेपाली सेना र सशस्त्र प्रहरी बल आगो नियन्त्रणमा सहयोग गर्नको लागि यो घटनास्थलमा आइपुगेका छन्।
भर्खरै मात्र नेपाली सेनाको अग्नि नियन्त्रक दमकल यति बेला घटनास्थलमा आइपुगेको छ। हेरौँ, यसै गरी सशस्त्र प्रहरी बल र नेपाली सेना आगो नियन्त्रणको लागि यति बेला घटनास्थलमा आइपुग्नु भएको छ, हामीले देख्न सक्छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 5 स्थित धारापानी चोकमा रहेको यो फुरन्दाना र दालमोटको कारखानामा भइरहेको भीषण आगजनीको दृश्य यहाँहरूमा मैले देखाइरहेको छु। देशैभरि कोरोना भाइरसको सन्तास बढिरहेको यो बेलामा भइरहेको यो दुःखद आगलागीको घटनाले समस्त हामी नेपालीहरूको लागि यो दुःखदको खबर रहेको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देशैभरि यसको जुन त्रासबाट भयबाट भइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि र समग्र चितवनवासीको लागि दुःखको खबर रहेको छ। आज बिहान भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित धारापानी चोकमा यो दालमोट र फुरन्दानाको कारखानामा भइरहेको भीषण आगलागीबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छु। सुरक्षाकर्मीहरू आइसक्नु भएको छ। यद्यपि यति बेलासम्म आगो नियन्त्रणभन्दा बाहिर रहेको छ। यहाँले हेरिरहनु भएको छ भिडियोमा। नेपाली सेनाको दमकल भर्खरै मात्र घटनास्थलमा आइपुगेको छ। हेरौँ यो आगोलाई नियन्त्रणमा ल्याउन सक्छ या सक्दैन। हामी सचेत रहन जरुरी छ। यो बेलामा सपरिवार घरमै रहिरहेको यो क्वारेन्टाइनमा बसिरहेको बेलामा यस्ता किसिमका घटनाहरू हाम्रा घरहरूमा पनि नहोलान् भन्न सकिन्न। यसै कारणले गर्दाखेरि खाना पकाउने ग्यास यहाँले सुत्ने बेलामा रेगुलेटर बन्द गर्नको लागि नबिर्सनुहोला र प्रयोग गरिसकेपछि रेगुलेटर बन्द गर्नको लागि नबिर्सनुहोला। यहाँले प्रयोग गर्नुहुने विद्युतीय उपकरणहरू काम सकिएपछि बन्द गर्नको लागि नबिर्सनुहोला, जसको कारणले गर्दाखेरि यस्ता क्षतिहरू हामीले कसैले पनि बेहोर्नु नपरोस्। केही दिन अगाडि मात्र माडी नगरपालिका, चितवनकै माडी नगरपालिकामा एकजना 9 वर्षीय बालिकाले घरमा आगलागी हुँदा अकालमा ज्यान गुमाउनु परेको थियो। यस्तै आज बिहान 4:45 बजे खाना पकाउने ग्यास पड्किँदा भरतपुर महानगरपालिका वडा नम्बर 5 स्थित धारापानी चोकमा अवस्थित यो दालमोट र फुरन्दानाको कारखानामा भीषण आगजनी भएको छ। आगो यति बेला नियन्त्रणभन्दा बाहिर रहेको छ। यद्यपि आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। नेपाली सेनाको दमकल यति बेला घटनास्थलमा आइपुगेको छ र सशस्त्र प्रहरी बल आगो नियन्त्रणको लागि अगाडि बढिरहनु भएको छ। हाम्रो गाउँ टोल छिमेकमा यस्ता किसिमका घटना कहिले पनि नघटोस्, हामी यही नै चाहन्छौँ। हामीले गर्न सानो लापरवाहीको कारणले गर्दाखेरि यस्ता किसिमका भयावह लिने घटनाहरू दोहोरिन सक्छन्। रोगले भन्दा भोकले मर्नुपर्ने विषम परिस्थिति नजिकै गर्दा यो खाद्यान्नको उद्योगमा लागेको यो आगोले अवश्य पनि केही न केही रूपमा आम सर्वसाधारणलाई पनि क्षति गर्ने हामी आकलन गर्न सक्छौँ। पुनः अर्को पनि दमकल यति बेला घटनास्थलमा आइपुगेको छ। हेरौँ अब भने यो आगोलाई नियन्त्रणमा लिन सकिन्छ या सकिँदैन। घटनाको प्रकृति हेर्दा यो उद्योगमा ठुलै क्षति भइसकेको हामी आकलन गर्छौँ।
यताबाट आयो। होइन, उता जाने ठाउँ छैन। यताको त रोक्छ यार, बिचमा आइरहेको छ। उताको
भर्खर मात्र मेरो फेसबुक मार्फत यो प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई म जानकारी गराउन चाहन्छु। आज बिहान करिब 4:45 बजेबाट भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित जुन धारापानी चोक रहेको छ, जेम्स फन पार्कको जस्ट अपोजिट साइडमा रहेको यो दालमोट र फोरनदानाको कारखानामा ग्यास पड्किए पश्चात जुन सुरुवात भएको आगलागीले यति बेला भीषण रूप लिएको छ र यो आगलागीको दृश्यलाई मैले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु मेरो फेसबुक मार्फत।
कति बेला आउनु?
अघि नै आएको अर्को तेस्रो वारुण यन्त्र दमकल यति बेला घटनास्थलमा आइपुगेको छ।
जानै दिन्छ त यार।
तेस्रो दमकल पनि घटनास्थलमा आइपुगेको छ। भने यो जुन आगो नियन्त्रणमा आउँछ भन्ने हामीले आशा गर्न सक्छौँ।
यहाँ जाऊँ।
आज बिहान करिब 4:45 बजेतिर खाना पकाउने ग्यास फुड्किए पश्चात सुरुवात भएको यो आगलागी भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित धारापानी चोकमा रहेको यो जुन दालमोट र फुरनदानाको कारखाना रहेको छ, यहाँ यो जुन भीषण आगजनी भएको छ, आगलागी भएको छ र यो आगलागी नियन्त्रणको लागि अहिलेसम्म 3वटा दमकलको प्रयोग गरिएको छ। यद्यपि आगो भने नियन्त्रणमा आउन सकेको छैन। नेपाली सेना यसैगरी सशस्त्र प्रहरी बल यति बेला आगो नियन्त्रणको लागि घटनास्थलमा लागिरहनु भएको छ। चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित यो दालमोट फ्याक्ट्री हो, जहाँ आज बिहान 4:45 बजे ग्यास पड्किए पश्चात सुरुवात भएको यो आगलागी नियन्त्रणभन्दा बाहिर रहेको छ। यद्यपि 3वटा दमकल प्रयोग गरिएको छ आगो नियन्त्रणमा लिनको लागि। नेपाली सेना र सशस्त्र प्रहरी बल आगो नियन्त्रणको लागि लागिरहनु भएको छ। यद्यपि अहिलेसम्म आगो नियन्त्रणमा आउन सकेको छैन। यहाँको थप अपडेट यहाँलाई म गराउँदै जानेछु। अहिलेको लागि भने यो लाइभबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।